प्रिय भाइ बहिनीहरू, आज बेसिक ग्रामर मध्येमा मैले चाहिँ भिएसटी प्लस नहुए र उनुए के बारेमा बताउन गइरहेको छु। यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, किन भन्दा हामीलाई वाक्यमा बुझ्नको निम्ति यी ग्रामरहरू धेरै महत्त्वपूर्ण हुन्छन्। अब हेर्नु त यहाँ, अब भिएसटी प्लस नहुए र उनुए है, यसको अर्थ ए पछि हुन्छ, ए पछि। अब भब एन्डिङमा नहुए र कन्स एन्डिङमा उनुए। ल फाछिमाईमा ललाई हटाएर नहुए है, ल फाछिमाईमा ललाई हटाएर नहुए। यो कस्तोमा प्रयोग हुन्छ भन्दाखेरि अगाडिको काम समाप्त भएपछि, अगाडिको काम हुन्छ दुईटा काममा, किन भन्दा यो कन्जक्सन हो, दुईटा वाक्यलाई जोड्छ यसले। अगाडिको काम समाप्त भएपछि अथवा अगाडिको काम सकिएपछि पछाडिको काम सुरु हुन्छ अथवा पछाडिको काम हुन्छ भन्ने सङ्केत गर्छ। भनेको अगाडिको काम गरेपछि बल्ल अर्को काम गरिन्छ, अगाडिको काम नगरिकन पछाडिको काम गरिँदैन। त्यसमा नहुए र उनुए हुन्छ। भब एन्डिङमा नहुए र कन्स एन्डिङमा उनुए हुन्छ। र लफाचिमाईमा फेरि ललाई हटाएर नहुए। जस्तो हेर्नुहोस् त यहाँ पोगीमा इक्ता भनेको चाहिँ पढ्नु हो। अब यसमा इक रह्यो, ल र क रह्यो। अब इल्गुन हुए, इल्गुन हुए भनेको चाहिँ पढेपछि, पढेपछि। त्यसै गरेर फोदा, फोदामा फो रह्यो, भवेल आयो, फोन हुए हेरेपछि। त्यसै गरेर नोल्दा, नोल्दा भनेको डुल्नु हो, डुल्नु, घुम्नु, डुल्नु। नोल्दामा नोल, अब ल आयो, ल आएपछि ल हटेर न अनि हुए, नोन हुए भनेपछि डुलेपछि। वाक्य बनाउँदा के हुन्छ भन्दाखेरि छनुन मेल स्यावाहन हुए, म दिनदिनै नुहाएपछि हो छामुल छायो भनेको चाहिँ सुत्छु, नुहाएपछि बल्ल सुत्ने भनेको अगाडिको काम गरेपछि पछाडिको काम गर्ने। यस्तोमा चाहिँ नहुए र उनुएको प्रयोग गरिन्छ। फेरि म बताउनु गएँ, हेर्नुहोस् त, भिएसटी यो एक्सन भर्बमा प्रयोग गर्छ खास चाहिँ। एक्सन भर्बमा भिएसटी प्लस नहुए र उनुए ए पछि है, ए पछि अगाडिको काम गरेपछि पछाडिको काम गरिन्छ। जस्तो खाएपछि, खाएपछि सुत्छु भन्नु पऱ्यो नि त, खाएपछि सुत्छु भन्नु पऱ्यो। अब खानलाई के भन्छ, मक्ता हुन्छ है, मक्तामा मगुन हुए, मगुन हुए। अब सुत्छु भनेको छायो, यसरी गराइन्छ। अथवा अगाडिको काम गरिसकेपछि खाएपछि बल्ल चाहिँ सुत्ने काम हुन्छ, भनेको अगाडिको काम गरेपछि बल्ल पछाडिको काम गरिन्छ, बुझ्नुभयो नि। अब भब एन्डिङ र कन्स एन्डिङ है। अब यसमा ल फाचिमा आएमा ललाई हटाइन्छ, ललाई हटाएर नहुए राखिन्छ है, ललाई हटाएर। जस्तो मान्दुल्दा भयो है, मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु है, मान्दुल्दामा मान्दुल भयो, मान्दुल, मान्दुलमा ल हट्छ कि, त्यही भएर मान्दुन वे बनाएपछि, बनाएपछि यसरी हुन्छ। अब याल्दा, याल्दा भनेको खोल्नु है, झ्यालढोका खोल्न याल्दा हुन्छ। याल्दामा के हुने भयो त, याल रह्यो, ल हट्छ। अब यान उए, यान उए खोलेपछि, यान उए खोलेपछि, यसरी हुन्छ, बुझ्नुभयो नि। एक्सन भर्ब र क्वालिटी भर्ब मध्येमा एक्सन भर्बमा यो प्रयोग गर्छ र यसमा चाहिँ नउए र उनुए। अब यसमा पनि के भयो भन्दा इक्ता, इक्ता भनेको पढ्नु भयो, इक्तामा यो ल र क रह्यो, इल्गुन, इल्गुन, इल्गुन हुए। फेरि हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि जोडी आयो, ल आयो भन्दैमा ल र ग आयो भने फेरि दुइटै हटाउने, एउटा ल हटाउने होइन नि, नझुक्किनु होला। किन भन्दा यो दुइटा आयो जोडी हटाउनु पाइँदैन, यो बुझ्नु पऱ्यो है। अब जस्तो साम्ता हुन्छ नि त, साम्ता भनेको चाहिँ उसिन्नु हुन्छ। अब यसमा चाहिँ हटाउनु पाइएन, किन भन्दा ल र म आयो भन्दैमा यो भयो सालमुन हुए भयो, सालमुन हुए, यसरी हुन्छ। भनेको ल मात्रै आयो ल हटाउने हो, तर लसँग अरू कन्सोनेन्ट झुन्डिरहेको छ, डबल कन्सोनेन्ट छ तलपट्टि भनेदेखि त्यो हटाउने होइन नि, त्यसलाई कन्सोनेन्ट मानिन्छ। ल मात्रै सिङ्गललाई मात्रै हटाउने है, यो बुझ्नु होला। अब इक्ताबाट हो, इक्ताबाट एल्गुन हुए, फोदाबाट फोन हुए र नोल्दाबाट नोन हुए। अब छनुन मेल स्यावान हुए छामुल छायो भनेको यो अगाडिको काम गर्यो, नुहाउँछ, नुहाएपछि भनेको छ नि त, अगाडिको काम समाप्त भएपछि भनेको अगाडिको नुहाउने काम सकिएपछि बल्ल पछाडिको काम हुन्छ भन्ने सङ्केत गर्छ भने बल्ल छामुल छायो। यो गरेपछि नुहाएपछि बल्ल के छ भन्दा सुत्छ, छाम भनेको निद्रा पनि हुन्छ। यसरी नहुए र उन हुएको प्रयोग गरिन्छ, बुझ्नुभयो नि प्रिय भाइ बहिनीहरू। यसरी हामीले चाहिँ ग्रामरहरू प्रत्येक दिन एउटा एउटा टिप्स दिइरहेको छु, यसलाई राम्रोसँग हेर्नुहोला। हाम्रो केपी टाइम इन्स्टिट्युटसँग सँगै रहनुहोला। मैले नयाँ नयाँ कुराहरू यसरी क्रमशः राखिदिनेछु, छोटो मिठो क्रमशः दिनेछु, हामीसँगै रहनुहोला। 감사합니다।